नमस्कार प्रिय महोदय, आज हामी कुरा गर्नेछौँ असार महिना कसरी बिताउने। असार महिना सुरु हुँदैछ 2082 सालको, ताकि जीवनमा सुख बढोस्, समृद्धि बढोस्, धन बढोस् भन्नका लागि असार महिनामा के के गर्न सकिन्छ त? तपाईलाई बहुत काम लाग्ने कुरा गर्दैछु। असार महिना सुरु हुनुभन्दा केही दिन अगाडि नै मैले तपाईका लागि यो विषयवस्तु प्रस्तुत गर्दैछु कि असारको किन महत्त्व छ, के के गर्ने के के नगर्ने, धेरै महत्त्वपूर्ण कुराहरू म आजको भिडियोमा सेयर गर्छु। असार महिनामा हाम्रो खानपान कस्तो हुनुपर्छ, हैन, कस्तो बनाउनुपर्छ, सबै कुराहरू बताउँछु। हेर्नुस्, हिन्दू पञ्चाङ्गमा जति पनि महिनाहरू छन् 12 महिनालाई आयुर्वेदका हिसाबले हेर्ने हो भने कुन महिनामा के खाने र के नखाने भनेर त्यहाँ प्रष्ट रूपमा व्याख्या गरेको छ। खानपानमा कुन कुन कुराको ध्यान दिनुपर्छ भनेर बताइएको छ भन्न खोजेको के। असार यानि कि आषाढ महिनामा खानपानको कुन कुरामा ध्यान दिने त? असार महिनामा जलयुक्त फललाई पहिलो प्रायोरिटीमा राख्नुहोला। जलयुक्त फलफुल खानुपर्छ असार महिनामा, आषाढ महिनामा। जस्तो काँक्रो खान सक्यो, तरबुजा खान सक्यो, खरबुजा खान सक्यो, जस्ता मौसमी र जलयुक्त भनेको पानीको मात्रा बढी भएका फलफुलहरूको सेवन असार महिनामा सर्वोत्तम मानिन्छ, आयुर्वेदले भनेको छ है यो कुरा। तर एउटा कुरा सुन्नुहोस्, असार महिनामा बेल चाहिँ खानु हुँदैन। बेल अत्यन्तै पवित्र फल हो र पनि असार महिनामा चाहिँ बेलको सेवन गर्नु हुँदैन है। गाउँघरतिर बेलका रुखमा असारमा पनि बेल कता कति पाकेको बेलहरू देखा पर्ने गर्छन्, देखिन्छन् हैन। असार महिनामा बेलको प्रयोग नगर्नु, बेल नखानु भनिन्छ, त्यो हुनाले यसको प्रयोग नगर्नुला। अब के हुन्छ त बेल खाँदा, हैन, पाकेको फल भेटियो हैन, खाइयो भन्ने कति मित्रहरू हुनुहुन्छ होला। के हुन्छ त भन्दा बेल अति नै स्वस्थकर, अति नै पवित्र फल हुँदाहुँदै पनि असार महिनामा बेल खाँदा पेटसँग सम्बन्धित समस्या बढेर जान सक्छ, हैन, पेटसँग सम्बन्धित गम्भीर समस्या आउन सक्छ भनेर आयुर्वेदले भनेको छ। त्यसैले असार महिनामा बेल खानबाट बच्नुहोला, कुनै पनि हालतमा बेल नखानुहोला, एउटा कुरा हैन। मैले काठमाडौँका केही ग्रोसरीभित्र पाकेका बेलहरू बेच्न राखेको पनि देखेको थिएँ। सहरी क्षेत्रमा नौलो लाग्ने भएकाले पनि बेल कस्तो हुँदो रहेछ चाखौँ न भनेर कति मित्रहरू किन्नु पनि हुन्छ होला। चाख्नुहोस्, खानुहोस्, तर असार महिनामा बिल्कुल नखानुहोस्, यो स्वस्थकर मानिँदैन। असार महिनामा बेलको ग्रहण राम्रो मानिँदैन। अर्को महत्त्वपूर्ण कुरा तपाईलाई भन्नै बाँकी छ, असार महिनामा जति सक्दो कम तेल खानुहोस्। मैले पनि असार महिनादेखि तेलको मात्रालाई 1% झार्ने सोच बनाएको छु। तपाईलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। तेलको मात्रा बढी भएका चिजहरू सकेसम्म असार महिनामा खाँदै नखानुहोस् हैन। ओइल कन्टेन्टवाला चिजहरू सकेसम्म कम गर्नुहोस् है असारमा, यसले कुनै पनि हिसाबले राम्रो हुँदैन। के चाहिँ राम्रो हुन्छ त असारमा? सुन्नुहोस्, असारमा सौफ हैन, खाने सोफ हुन्छ नि, हिङ, कागती, यो अत्यन्तै लाभकारी हुन्छ। यी तीन चिजको सेवन कुनै न कुनै रूपमा गरिराख्नुपर्छ, सोफको, हिङको र कागतीको। सोफ, हिङ र कागतीको प्रयोगलाई बढाएर लैजान सकिन्छ अरू महिनाको तुलनामा। यो असार महिनामा यो अत्यन्त लाभदायक मानिन्छ। त्यसैगरी असारमा विशेष गरी गाउँघरमा मेहनत धेरै गर्ने समय भएको कारणले अलिकति गर्मी पनि बढी हुन्छ र अनि अलिक पानी, चिसो पानी, ठन्डा पानी फ्रिजबाट हुन्छ, कुनै न कुनै बहानामा हैन आइस बरफ हालेर कसरी हुन्छ त्यो धेरै चिसो पानीको सेवन गर्ने बानी हुन्छ हैन। आयुर्वेदले असारमा चिसो पानीको सेवन नगर्नु भनेको छ। चित्त नबुझ्ला कतिपय मित्रहरूलाई, असारमा हाम्रो पाचन प्रणाली एकदमै कमजोर भइरहेको हुन्छ। यस्तो समयमा हामीले चिसो पानीको सट्टा मनतातो पानी पिउने गर्नुपर्छ। कागती पानीको प्रयोग धेरै गर्ने गर्नुपर्छ। मनतातो पानी पिउनुहोस्, जस्तो परिस्थितिमा पनि मनतातो पानी पिउने गर्नुहोस् चिसो पानीको सट्टा है। तपाईँ पुरा महिनाभर स्वस्थ रहन सक्नुहुनेछ यस्तो गर्नुभयो भने। असार महिनामा धेरैजसो मान्छेहरू इन्फेक्सनवाला रोग हैन धेरै सङ्क्रमित हुने भएको कारणले मनतातो पानी, कागती पानीको सेवन बढाउनु पर्यो। यसले निश्चित रूपमा तपाईँ स्वस्थ रहन सक्नुहुन्छ। यो कुरालाई तपाईले ध्यान दिनुहोला। अब कुरा गरौँ असार महिनामा भगवान विष्णु योग निन्द्राका लागि जाने भएको कारणले शुभ काम नगर्नु भनिन्छ। यो के भनिएको हो त? यसको विषयमा अलिकति कुरा गरौँ है। हाम्रो शास्त्र अनुसार देवशयनी एकादशीका दिनबाट भगवान श्रीहरि विष्णु सुत्नुहुन्छ, योग निन्द्राका लागि जानुहुन्छ। के यस्तो किन भनियो त भन्दा पहिला यसको उत्तर खोजौँ है। भगवान विष्णुलाई नजिकबाट जान्नेहरूलाई त धेरै कुराहरू थाहा छ, कतिपय मित्रहरूलाई थाहा नहुन सक्छ। भगवान र उहाँको चेतना छ नि, यो निरन्तर विद्यमान रहन्छ।
यो सुत्ने उठ्ने भन्ने कुरा भगवानको चेतनासँग लागू हुँदैन। तपाईले मान्नुहुन्छ कि मान्नुहुन्न, बुझ्नुभयो कि भएन मैले भनेको कुरा। यो सुत्ने उठ्ने, सुत्ने बेला भयो उठ्ने बेला भयो भन्ने कुरा हैन कुन सन्दर्भमा भनियो भन्ने हुन्छ। भगवान र उहाँको चेतना निरन्तर विद्यमान रहन्छ, तर असार महिनाको अन्तिमतिरबाट लिएर कार्तिक महिनाको अन्तिम समयसम्मको समय, यानि कि हैन यो 4 महिनामा प्रकृतिमा ऊर्जा चाहिँ कम भएर जान्छ कि हैन, ऊर्जा इनर्जी लस हुन्छ, इनर्जी लेस भएको समय हो यो प्रकृतिमा। र प्रकृतिभित्र जुन शुभ शक्ति छ नि, जुन शुभ शक्ति हुन्छ नि, त्यो पनि कम भएर जान्छ यो 4 महिनामा, असारको लास्टदेखि कार्तिकको लास्टसम्म। यसै समयमा सूर्य दक्षिणायन पनि भइदिनुहुन्छ, यानि कि यो समय शुभ शक्तिबाट हीन भएर जान्छ हैन, शुभ शक्तिबाट हीन भएको हुन्छ। त्यसैले शुभ शक्तिले यो समयमा काम गर्न सक्दैन भनेको काम गर्न उसलाई पनि गाह्रो भइरहेको हुन्छ, नगर्न सक्छ। यसै कारणले भगवान सुत्न जानुहुन्छ। भगवान सुत्नु भएको बेला शुभ कार्य गर्न हुँदैन। यो 4 महिनासम्म कुनै नयाँ शुभ कार्य गर्नु नगर्नु नै बुद्धिमानी हुन्छ भनेर भनिएको। प्रकृतिमा सकारात्मक शक्ति कम भएको समयलाई भगवान सुत्न गएको समय भनेर व्याख्या गरिएको। शास्त्रको कैयन ठाउँमा यो व्याख्या गरेको छ, यो पढ्न पाइन्छ। मैले व्यक्तिगत रूपमा यो कुरा भनेको होइन, हैन कि भगवान योग निन्द्रामा जानुहुन्छ 4 महिनाका लागि भनेर त्यहाँ सन्दर्भहरू विभिन्न रूपमा व्याख्या गरेको छ। यो भन्न खोजिएको यानि कि यसलाई बुझाउन भन्न खोजेको कुरा चाहिँ त्यो हो कि प्रकृतिमा सकारात्मक शक्ति कम हुने समय हो यो, शुभ शक्तिबाट हीन भएर जाने समय भएको कारणले, शुभ शक्तिले काम नगर्ने भएको कारणले यस्तो भनिएको हामीले यसरी बुझ्दा राम्रो हुन्छ, बेटर हुन्छ। हजुर, अब यो विषयमा हैन तपाईमा पक्कै पनि जिज्ञासा छैन जस्तो लाग्छ। सकारात्मक शक्तिले काम नगरिरहेको समयमा शुभ मङ्गल कार्य पनि नगर्ने चलन चलाइयो परापूर्वकालदेखि हुन पनि हो। जब सकारात्मक शक्ति, जब पोजिटिभ इनर्जी स्वयं निष्क्रिय भएर रहेको समयमा शुभ कार्य गर्नुको अर्थ पनि त के रह्यो र, हैन र? लौ त मेरो प्रिय महोदय, आजलाई चाहिँ विषयवस्तु यति गरौँ। तपाईलाई चाहिँ कस्तो लाग्यो यो कुराहरू हैन, जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाहरू कमेन्टमा लेख्नुहोला, तर कृपया भाषा सभ्य प्रयोग गरिदिनु होला। तपाईले मलाई कुन माध्यमबाट हेरिरहनु भएको छ, फेसबुकमा हेरिरहनु भएको छ भने हैन मेरो फेसबुक पेजलाई फलो गर्न नबिर्सनुहोला। युट्युब मार्फत हेरिरहनु भएको छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। मुरी मुरी धन्यवाद छ। मेरा भिडियोहरूले तपाईको जीवनमा कुनै न कुनै प्रकारको परिवर्तन ल्याउन सकेको छ कि छैन, ती कुराहरू पनि कमेन्टमा तपाईबाट आओस् भन्ने अपेक्षा चाहना ममा सधैँ भइरहनेछ। लौ त प्रिय महोदय, यतिन्जेलको साथ र सहयोग भिडियोका लागि छुट्याइदिनु भएकोमा तपाईप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अर्को विषयवस्तुका साथ अर्को भिडियोमा तपाईलाई भेट्न फेरि आउनेछु। तपाईप्रति कृतज्ञता व्यक्त गर्दै नयाँ विषयवस्तुमा नयाँ भिडियोमा हाम्रो भेट जरुर हुनेछ। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्, आफ्नो कर्ममा इमान्दार र निष्ठ रहनुहोस्। यति अनुरोधीय कामनासँगै भिडियोलाई यतै बिट मार्ने अनुमति मागे। सर्वे भवन्तु सुखिनः।